Brought to you by Nature Joy. Enjoy your stay.
Berger घर रङ रौनक।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज डिसेम्बर 5, आज 11औं विश्व माटो दिवस। आज हामी माटोको बारेमा संवाद गर्दैछौँ। तपाईँ यो अन्तर्वार्ता हेर्दै गर्दा तपाईँको शरीरको कुनै अङ्गले माटो छोइरहेको छ कि छैन, तपाईँ माटोमा बसिरहनु भएको छ कि छैन, अथवा तपाईँ माटोबाट कति टाढा हुनुहुन्छ अथवा कति नजिक हुनुहुन्छ, यो पनि अलिकति मनन गर्नुहोला। मैले अन्तर्वार्ता गरिरहँदा मेरो मनमा चाहिँ यो कुरा खेलिरहेको छ। आज माटोको स्याहार, परीक्षण, रेखदेख र व्यवस्थापन भन्ने मूल नाराका साथ विश्व माटो दिवस मनाइएको छ। तर हामीले पछिल्लो समय कहिले माटोको स्याहार गर्यौँ, कहिले माटोको परीक्षण गर्यौँ, माटोको रेखदेख अहिले गरिरहेका छौँ कि केही समय ग्याप गर्यौँ र माटोको व्यवस्थापन हामीले कति गरिरहेका छौँ। हामी कृषि प्रधान देशका नागरिकहरू माटोलाई कति माया गरिरहेका छौँ। पछिल्लो समयमा बढ्दो सहरीकरणका कारणले गर्दा कृषि योग्य जमिनहरू करिब एक दशककै अन्तरालमा इट्टाको गार्डन जस्तो, कङ्क्रिटको गार्डन जस्तो बनेको हाम्रो आँखाले नै देख्दछ। केही वर्ष अगाडि तपाईँ बसेको स्थान अलिकति सहर नजिकै छ भने त्यो क्षेत्र कृषि उत्पादनमा बढी भन्दा घर निर्माणमा बढी केन्द्रित भएको देखिन्छ। केही वर्ष अगाडि धानको बाली लह लह भएको देख्ने खेतमा यति बेलाको समयमा ठुला ठुला महलहरू बनेका छन्, घरहरू बनेका छन्, बाटो पिच गरिएका छन्, बाटो ढलान गरिएका छन्। हामीले माटोलाई कति माया गरेका छौँ, हामी कति माटो प्रेमी छौँ, आज यो विषयमा संवाद गरौँ। आज थोरै माटोको माया झल्काउने प्रयास पनि मेरो रहनेछ। आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ वरिष्ठ माटो विज्ञ सुनिल पाण्डे, जो माटो तथा मल परीक्षण प्रयोगशाला पोखराका कार्यालय प्रमुख समेत हुनुहुन्छ। करिब 2 दशक लामो माटो क्षेत्रको, यो कृषि क्षेत्रको अनुभव, प्रत्यक्ष कृषकसँगको साक्षात्कार र कृषकहरूको अनुभव र कृषकहरूलाई प्रशिक्षणको समेत अनुभव उहाँसँग छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? अहिलेको समयको समाजले, अहिलेका समयका नेपाली नागरिकहरूले चाहिँ माटोलाई कतिको प्रेम गरेको पाउनुहुन्छ? तपाईँ धेरै कृषकहरूसँग पनि जोडिनुहुन्छ, माटो परीक्षण गर्न आउनेहरूसँग पनि जोडिनुहुन्छ र समाजका अन्य व्यक्तिहरूलाई पनि, तपाईँहरू पनि समाजको सदस्य नै भएका कारणले गर्दा देखभेट हुन्छ, सङ्गत हुन्छ।
हजुर,
कति प्रतिशत मान्छेले माटोलाई माया गरिरहेका होलान् टेन्टेटिभ रूपमा भन्दा?
त्यसो भने अहिले खेतीपातीको कुरा गर्दाखेरि पहिले जुन अब गाउँतिर चाहिँ अझै पनि केही हदसम्म छ होइन। बजारको आसपास पनि कुरा गर्ने हो भने बजारतिर खेती त्यति मैले पहिले जस्तो देख्दिनँ है। धेरै किसानले खेती पनि गर्नुहुन्न र बजारको आसपासको क्षेत्रमा काशी जिल्लाकै बजारको केही टाढा समेत टाढाको भेगसम्म समेत हेर्ने हो भने खेतीपाती निकै कम हुन्छ, कि कम गर्नुहुन्छ र जोसँग चाहिँ जग्गा छैन उसले गर्छु भने पनि त्यति उसँग जग्गा हुँदैन, जोसँग जग्गा छ उसले खेतीपाती गरेको अवस्था छैन। जग्गा चाहिँ बाँझो धेरै छ गाउँतिर। त्यो कारणले चाहिँ खेतीपाती चाहिँ जति हुन्थ्यो अहिले त्यति चाहिँ भएको छैन।
यो यहाँसँग संवाद गरिरहँदा मलाई एउटा घटनाको याद आयो, एउटा प्रसङ्ग भनौँ यसलाई।
हजुर,
मेरो गाउँको एकजना बुवा जो अहिले करिब 80 वर्षको हाराहारीमा हुनुहुन्छ, उहाँले मलाई आफ्नो अनुभव सुनाउनु भयो पछिल्लो समयको भेटमा। हाम्रा जमानामा प्रत्येक बारीमा कोदो रोपिन्थ्यो, बालीनाली हुन्थ्यो, प्रत्येक खेतमा धान फल्थ्यो र पनि हामीलाई वर्षभरि भात खान धौधौ हुन्थ्यो। हामी गिठा भ्याकुर खोजेर भकारीमाथि स्टोर गरेर राख्थ्यौँ र गिठा भ्याकुर पनि खान हामी बाध्य हुन्थ्यौँ। त्यति गाह्रो थियो। तर अहिले हाम्रा गाउँका, हाम्रा ठाउँका सबै खेत बाँझा छन्, तर सबैले भात खाछन्, के भएको बाबु भनेर मलाई सोध्नु भएको थियो। यसको जवाफ चाहिँ के हुन्छ होला?
कस्तो छ भने यो पहिला चाहिँ हामीले आफै फलाएर चाहिँ दुःख सुख गरेर खाएको थियौँ, दुःख सुख गरेर खाएको थियौँ। त्यो कारणले चाहिँ अलि नपुग अलिअलि मात्रै हामीले बाहिरबाट मगाएको थियौँ अथवा छिमेकी देशबाट मगाएको थियौँ। अहिले हामी खेतीपाती गर्दैनौँ, हामीलाई जति चाहिन्छ त्यो सब चाहिँ विदेशबाट आयातित छ।
हो
हाम्रो यो कृषिकै कुरा गर्ने भने योजनाहरू बनेका छन् होइन, कृषि रणनीति बनेको छ।
हो हो
अब चाहिँ 2072 सालमा कृषि रणनीति बन्यो। 5 वर्षमा यतिले आयात घटाउने, 10 वर्षमा यतिले घटाउने, 15 वर्षमा आत्मनिर्भर हुने र 20 वर्षमा चाहिँ यति निर्यात गर्ने भनेर बनाइयो।
हो हो।
अब अहिले चाहिँ घटेको छैन, झन् बढेको छ आयात
कृषिजन्य उत्पादन निर्यात भएको छैन, तर कृषि गर्न सक्ने युवाहरू चाहिँ निर्यात भएको जस्तो देखिएको छ।
जुन त्यो हो त्यो त्यही छ।
परिस्थिति यस्तो छ। थोरै अब अलिकति यो माटोमै केन्द्रित रहेर संवाद गरौँ। यो कतै चाहिँ यहाँ राम्रो माटो छ भनेर भनेको सुनिन्छ, कतै यो माटो राम्रो छैन भनेर भनेको सुनिन्छ, कतै चाहिँ माटो बिग्रियो भनेर भनेको सुनिन्छ।
हजुर हजुर
माटो पनि बिग्रिन्छ, माटो त माटै होइन र भन्ने जस्तो कुरा गरेको पनि सुनिन्छ।
हजुर।
यो माटो सप्रनु र बिग्रनु भनेको चाहिँ के हो?
माटो सप्राउनु बिग्रिनु भनेको चाहिँ हामीले माटो जाँचको आधारमा भन्न सकिने कुरा हो। अब माटो जाँच्दाखेरि हामीले विभिन्न कुराहरू जाँच गर्छौँ। माटोको पिएच भन्ने हुन्छ। माटोको पिएच भन्ने माटो अमिलो छ कि क्षारीय छ कि अथवा तटस्थ छ भन्ने जाँच गर्छौँ। माटो चाहिँ अमिलो पनि हुनु हुँदैन, क्षारीय पनि हुनु हुँदैन, माटो तटस्थ हुनुपर्छ। माटो तटस्थ छ भने त्यो राम्रो भन्ने बुझिन्छ। यसरी माटोमा विभिन्न खाद्य तत्त्वहरू हुन्छन्, नाइट्रोजन, फस्फोरस, पोटासियम तत्त्वहरू हुन्छन्। नाइट्रोजन, फस्फोरस, पोटासियम तत्त्वहरू जाँच्दाखेरि तिनको मात्रा चाहिँ पर्याप्त छ अथवा अधिक छ भने त्यो माटोलाई पनि राम्रो मानिन्छ। र चाहिँ माटो चाहिँ हामीले अरू माटोको चाहिँ प्राङ्गारिक पदार्थ पनि जाँच गर्छौँ। प्राङ्गारिक पदार्थ भनेको माटोमा चाहिँ जैविक अवशेषहरूको मात्रा कति छ भन्ने जाँच हो। त्यो जाँच्दा गर्दा त्यो पनि अधिक छ भने त्यो माटोलाई पनि राम्रो भनिन्छ।
हो।
यसरी हेर्दाखेरि चाहिँ एउटा माटोमा चाहिँ माटो तटस्थ छ, अम्लीय र क्षारीय छैन, तटस्थ छ, पर्याप्त मात्रामा नाइट्रोजन, फस्फोरस र पोटासियमको भण्डार छ र त्यसै गरी चाहिँ माटोमा पर्याप्त मात्रामा प्राङ्गारिक पदार्थहरू छ र त्यसको साथसाथै त्यो माटोमा चाहिँ बिरुवाले चाहिने सूक्ष्म जीव खाद्य तत्त्व पनि पर्याप्त मात्रामा छ भने हामीले त्यो माटोलाई राम्रो माटो उब्जनेको लागि चाहिँ राम्रो माटो भनेर भन्छौँ होइन।
जस्तो अब अम्लीय पनि हुनु भएन र क्षार पनि हुनु भएन भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर,
त्यो माटो प्राकृतिक हिसाबले आफै अम्लीय र आफै क्षार हुन्छ कि कृषकहरूका केही लापरवाहीका कारणले गर्दा अथवा गलत प्रयोगका कारणले गर्दा पनि माटोमा यस्ता समस्याहरू आउँछन्?
माटो चाहिँ हामीले कुरा गर्दा के छ भने माटो चाहिँ प्राकृतिक रूपमा चाहिँ हजारौँ वर्ष लाएर बनेको हुन्छ प्रकृतिमा।
हो।
वैज्ञानिकहरूको अनुसार चाहिँ 1 सेन्टिमिटर गहिरो माटो सतहमा बन्नलाई चाहिँ 1000 वर्ष लाग्छ भन्ने अध्ययन भएको छ। र माटो चाहिँ चट्टान खिएर बन्छ, चट्टान खिएर त्यसमा चाहिँ जीवाणुको अवशेषहरू मिलेर माटो बन्छ।
हो।
र त्यो बन्ने क्रममा चाहिँ यदि त्यो जुन चट्टान खिएर माटो बनेको छ त्यो चट्टानको प्रकृति चाहिँ अम्लीय प्रकृतिको चट्टान छ भने त्योबाट बनेको माटो पनि अम्लीय नै हुन्छ। क्षारीय प्रकृतिको छ भने त्यो माटो पनि क्षारीय नै हुन्छ।
हो।
र त्यो माटो तटस्थ छ भने, त्यो चट्टान तटस्थ छ भने त्योबाट बनेको माटो पनि तटस्थै हुन्छ।
ए, चट्टानमा भर पर्यो।
त्यो प्राकृतिक कुरा भयो। अर्को प्राकृतिक कुरा भनेको चाहिँ पानी बढी पर्ने ठाउँमा, पानी बढी पर्ने ठाउँमा चाहिँ त्यहाँ भएको चाहिँ लवणहरू सब पानीले पखालेर बगाएर लान्छ, त्यसले गर्दा माटो अम्लीय हुन्छ। र पानी कम पर्ने ठाउँ भनेको हाम्रो गण्डकी भेग भनेको मनाङन बुस्ता हिमाल पारीको भेग, त्यहाँ पानी कम पर्ने भेगमा चाहिँ सतहमा लवण थिग्रिएर बस्छ र पानी लवण भनेको चाहिँ नुनिलो पदार्थ हुन्छ, क्याटायन आयन भन्छौँ हामीले होइन।
लवण भनेको चाहिँ माटो।
ल क्याल्सियम म्याग्नेसियम जस्तो तत्त्वलाई हामी लवण भन्छौँ। त्यसले चाहिँ माटोलाई चाहिँ क्षारको काम गर्छ होइन। त्यो क्षार चाहिँ पानी पऱ्यो भने त्यो बगाएर लान्छ र माटो अम्लीय हुन्छ।
हो।
पानी कम पर्ने ठाउँमा त्यो सतहमा थिग्रिएर बस्छ, थिग्रिएर बसी त्यहाँको माटो चाहिँ क्षारीय हुन्छ।
हो।
त्यो पनि प्राकृतिक रूपमै हुने कुरा भयो, एउटा चट्टान खिएर हुने भयो होइन।
हो। हो।
अर्को चाहिँ प्राकृतिक रूपमा पानीको कारणले हुने भयो।
हो।
अर्को कुरा भनेको चाहिँ व्यवस्थापन कुरा पनि आउँछ। व्यवस्थापन गर्दा चाहिँ हामीले चाहिँ प्रशस्त मात्रामा प्राङ्गारिक मल हाल्यौँ भने त्यो माटो चाहिँ आफै आफसे आफ त्यो माटो चाहिँ तटस्थतिर हुन आउँछ भने माटोमा चाहिँ व्यवस्थापन राम्रो भएन भने जथाभावी रासायनिक मल हाल्ने, प्राङ्गारिक मलको पर्याप्त प्रयोग नगर्ने हो भने त्यो माटो पनि बिस्तारै अम्लीयमा जान, अम्लीयमा परिणत हुन्छ।
परिणत हुन सक्छ। जस्तो प्राकृतिक हिसाबले पहिला नै माटो अम्लीय अथवा क्षारीय छ भने त्यसलाई सही व्यवस्थापन गरेर तटस्थ बनाउन सकिन्छ कि सकिँदैन?
हजुर, सकिन्छ सकिन्छ।
त्यसका लागि चाहिँ उपाय के हो?
अम्लीय छ भने हामीले त्यसलाई माटो जाँचको आधारमा पिएच पत्ता लगाउनु पर्ने हुन्छ। पिएच पत्ता लगाएर पिएच भनेको माटो अम्लीय छ कि क्षारीय छ कि तटस्थ छ भनेर जाँच्ने युनिट हो।
पिएच भनेको चाहिँ ए
अब त्यसलाई हामी चाहिँ साइन्टिफिक लेख्छ पावर अफ हाइड्रोजन भन्छौँ, हाइड्रोजन भन्छौँ होइन।
पावर अफ हाइड्रोजन।
त्यो हाइड्रोजन आयनको मात्रा त्यसले जाँच्छ। हाइड्रोजनको आयनको मात्रा बढी छ भने पिएच कम हुन्छ, हाइड्रोजनको मात्रा कम छ भने पिएच चाहिँ बढी हुन्छ। पिएच कस्तो, पिएचको नाप चाहिँ हामी 1 देखि 14 को रेन्जमा गर्छौँ। 1 देखि 14 को रेन्जमा पिएच हुन्छ। 6.5 देखि 7.5 चाहिँ हामीले त्यसलाई तटस्थ भन्छौँ। 6.5 भन्दा तल छ भने त्यो अम्लीय भयो, हाइड्रोजनको मात्रा बढी भयो त्यसमा। 7.5 भन्दा माथि भयो भने त्यो चाहिँ क्षारीय भयो, हाइड्रोजनको मात्रा कम भयो त्यसमा। हाइड्रोजनको मात्रा जति कम भयो पिएच उति बढी हुँदै जान्छ। र चाहिँ 6.5देखि 7.5 छ भने त्यो तटस्थ भयो, त्यसलाई व्यवस्थापनको आवश्यकता परेन। 6.5 भन्दा कम छ भने त्यसलाई हामीले अम्लीयको लागि चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हल्का अम्लीय छ भने प्राङ्गारिक मल मात्रै राख्दा पनि त्यो बिस्तारै शुद्धिँदै आउँछ। पिएच चाहिँ 6.0 भन्दा तल झरेको छ भने त्यसलाई चाहिँ हामीले कृषि चुन हालेर सुधार्नुपर्ने हुन्छ। पिएच जति कम भयो, 6.0 भन्दा जति कम भयो त्यसलाई सुधार्न चाहिँ कृषि चुनको डोज बढाउनु पर्ने हुन्छ। त्यो कति हाल्ने भने चाहिँ पिएचको जाँचको आधारमा हाम्रो प्राविधिकहरूले सिफारिस गर्नुहुन्छ, त्यही अनुसार हाल्नुपर्ने हुन्छ। र पिएच चाहिँ अब क्षारीय छ 7.5 भन्दा माथि छ भने त्यसलाई हामीले हरियो मलहरू हालेर सुधार्नुपर्ने हुन्छ। र चाहिँ 9 भन्दा माथि छ भने त जिप्समै हाल्नुपर्ने हुन्छ। र हाम्रो अवस्थामा चाहिँ जिप्सम चाहिँ यहाँ मार्केटमा पाइएको अवस्था नहुनाले चाहिँ त्यसलाई पनि कम्पोस्टै हालेर सुधार्ने हामी सल्लाह दिइरहेका छौँ।
हस् सुनिल सर, जस्तो अहिलेको समयमा पनि नेपालको कृषिको अवस्था चाहिँ निर्वाहमुखी नै जस्तो देखिन्छ। जस्तो एक दिन मात्रै भारतबाट केही बाटो अप्ठ्यारो भएका कारणले गर्दा, बाढी पहिरो भएका कारणले गर्दा गाडीहरू आएनन् भने, भारतबाट तरकारी आयात हुन सकेन भने यहाँ तरकारीको मूल्य एकदमै धेरै बढेर जान्छ। त्यो भनेको चाहिँ नेपालले नेपालीलाई खुवाउने तरकारी उत्पादन गर्न सकेको छैन, यो निर्वाहमुखी मात्रै छ भन्ने चाहिँ देखिन्छ। अब बिक्री वितरण गर्न सक्ने पनि अवस्था छैन। यो चाहिँ उत्पादन हाम्रो माटोमा तरकारी कम भइरहेको छ। जस्तो विदेशबाट आयात गरिएका तरकारीहरू चाहिँ त्यो काउलीको पनि काउलीकै वेट ओजन हेर्ने हो भने पनि अलि अलि ठुलो किलो भएको देखिन्छ। नेपालमा उत्पादन भएको अलि सानो सानो जस्तो देखिने, जुनसुकै फलफुलहरूको पनि त्यो देखिन्छ।
हजुर,
त्यसमा चाहिँ कृषकहरू जो कृषि पेसामा लाग्नु भएको छ उहाँहरूले चाहिँ माटो परीक्षण गर्नुपर्छ, कुन माटोमा के बाली लगाउने भन्ने खालको चेतना पनि अलिक कम भएको हो कि माटो परीक्षण कृषिका लागि यो आफ्नो कामका लागि चाहिँ माटो परीक्षण कतिको कम्पलसरी हो, कतिको महत्त्वपूर्ण मानिन्छ हाम्रो अहिलेको कन्टेक्स्टलाई हेर्दा?
तपाईँले भनेको कुरा मैले एउटा प्रश्न पारेँ है। माटो जाँचले चाहिँ कुन बाली लाउने भनेर हामीले भन्ने, अब संसारको कुनै ठाउँमा चाहिँ त्यो रिसर्च पनि भयो होला। जस्तो अलिक विकसित देशमा चाहिँ हाम्रो यो क्षेत्रमा यो लाउने भनेर म्यापै बनाएका हुन्छन्, यो क्षेत्र यो बालीको लागि सुटेबल छ भनेर बनाएका हुन्छन्।
हो।
हाम्रो देशमा त्यो किसिमको रिसर्च भएको छैन, त्यो कारणले हामीले चाहिँ बाली सिफारिस गर्दैनौँ। तर त्यो हावापानीले साथ दिन्छ, त्यहाँ हुने बाली छ भने त्यो बालीलाई चाहिँ लगाउनुको लागि चाहिँ मलखाद कसरी व्यवस्थापन गर्ने, माटो कसरी व्यवस्थापन गर्ने कुरा चाहिँ हामीले बोल्छौँ होइन।
अनुभवका आधारमा यो बाली लगाउनुहोस् भनेर सल्लाह दिन चाहिँ सकियो।
होइन, हावापानी चाहिँ प्रत्येक ज्ञान केन्द्रमा चाहिँ आफ्नो पकेटको नक्सै हुन्छ प्रत्येक ज्ञान केन्द्रमा, त्यो आधारमा उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ हाम्रो यो बाली चाहिँ यो भेग चाहिँ यो बालीको लागि चाहिँ ठिक छ भनेर चाहिँ अब पालिकाको स्थानीयको पालिकाले अरू ज्ञान केन्द्रले चाहिँ त्यो सिफारिस गर्नुहुन्छ। त्यहाँ त्यो बाली उहाँले सिफारिस गरिसकेपछि अब त्यो लाउने बालीलाई चाहिँ मल खाद मल कसरी सिफारिस गर्ने भनेर चाहिँ हामीले माटो जाँचको आधारमा भन्छौँ। बाली चाहिँ माटो जाँचेर बाली भन्न सकिँदैन, त्यहाँ कुनै बाली हुन्छ भने हावापानीले साथ दिन्छ भने त्यो बालीलाई चाहिँ मल खाद कति कति हाल्ने, त्यहाँको माटो कसरी व्यवस्थापन गर्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ।
जस्तो मैले
र चाहिँ अर्को चाहिँ हाम्रो फल चाहिँ सानो लाग्यो भन्ने कुरा चाहिँ मल चाहिँ नपुगेर पनि फल सानो लाग्छ, प्राङ्गारिक मल प्रशस्त पुऱ्याउनु पर्यो, त्यही अनुपातमा रासायनिक मल पनि हाल्नु पर्यो, माटो अम्लीय छ भने त्यसलाई सुधार्नु पर्यो चुन हालेर होइन।
हो।
ती कुरा गरेको खण्डमा चाहिँ र मलको व्यवस्था राम्रो भएको र माटो पनि उचित किसिमले व्यवस्थापन भएको खण्डमा चाहिँ फल राम्रो लाग्छ र फल पनि गुणस्तरीय र राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ है।
जस्तो अब यो नेपालमा उत्पादन भएका फलफुल तरकारीहरू जति पनि छन् त्योभन्दा देख्दाखेरि अलि बढी सर्लक्क परे जस्तो, अलि ठुला, अलि फ्रेस जस्तो विदेशबाट आएका तरकारीहरू चाहिँ किन देखिन्छन् हाम्रो बजारमा खास?
हजुर हजुर हजुर।
त्यहाँको माटो कस्तो हुन्छ र हाम्रो माटोमा समस्या हो कि के हो खास? यसमा माटोको केही रोल हुन्छ?
त्यो माटो भन्दा पनि व्यवस्थापनको कुरा पनि हुन्छ है। व्यवस्थापन रोग किरा कसरी व्यवस्थापन गर्यो, माटो व्यवस्थापनले मात्रै होइन त्यो होइन, रोग किराको व्यवस्थापन हुन्छ। अरू चाहिँ बिउ कस्तो लगायो, कुन जातको लगायो, अब चाहिँ त्यो धेरै कुराहरू हुन्छन् होइन। माटोको कुरा मात्रै होइन, त्यसमा धेरै कुरा जोडियो, मल बिउको कुरा आउँछन्, रोग किराको कुरा आउँछन् होइन। र एउटा मात्रै माटो पनि एउटा चाहिँ कारक तत्त्व हो त्यसको लागि माटो।
ओके, अहिले पछिल्लो समयमा चाहिँ मानिसहरूले माटोलाई धेरै नरुचाएको जस्तो देखिन्छ।
हजुर
जस्तो बाटोघाटो पनि माटो नभएको जस्तो बनाउने, पिच गर्ने, ढलान गर्ने गरेर गरिरहेको छौँ।
हजुर
अब मानिसको घरमा त माटोको सुन्ना प्रयोग गर्छन् अहिलेको समयमा, जसले घर बनाउँछन् अब सबै आरसिसीकै खालको घर बनाइरहेका छन्।
हजुर
यो मानिसहरूले माटोलाई खासै प्रयोग नगर्ने, जमिनमा ढलान गर्ने, जमिनमा पिच गर्ने, जहाँबाट चाहिँ पानी आकाशे पानी पनि भित्र जान नसक्ने खालको संरचनाहरू हामीले जे निर्माण गरिरहेका छौँ, त्यसले जमिन मुनिको माटोलाई चाहिँ कस्तो असर पारिरहेको छ?
हजुर। त्यसले चाहिँ एउटा चाहिँ हाम्रो वरिपरिको तापक्रम बढाइरहेको छ। माटोले चाहिँ जुन तापक्रम सोसेर तातो सोसेर लिन्थ्यो, बिस्तारै सेलाउने बिस्तारै तात्ने हुन्थ्यो जमिन होइन। अब सिमेन्ट भएपछि जाडोमा एकदम जाडो हुने, गर्मीमा एकदम चाँडै तात्ने त्यो भएको छ।
हो हो
अर्को कुरा चाहिँ अब जताततै सिमेन्ट लाउँदाखेरि भएको ठाउँ सबैतिर सिमेन्ट लाउँदाखेरि आकाशबाट जुन पानी पर्छ त्यो पानी परेको चाहिँ जमिनभित्र छिर्न पाउँदैन, इन्फिल्ट्रेसन पर्कुलेसन भन्छ भने त्यो हुन पाउँदैन।
हो
त्यो हुन नपाएपछि जुन हाम्रो जमिन मुनि चाहिँ अब हाम्रो पहाडमा त त्यो पोखरामा त त्यो छैन, जस्तो काठमाडौँमा अब ढुङ्गे धाराहरू सुके भन्छन् नि, त्यो भएकै त्यही कारणले हो। त्यो सिमेन्टी जस्तो सिमेन्टी लगाएपछि तल हाम्रो जमिन मुनि चाहिँ जुन पानीको चाहिँ भण्डार हुन्छ त्यो रित्तिरहेको छ, त्यो रिचार्ज हुन पाइरहेको छैन।
हो। अर्को चाहिँ अर्को कुरा झन् डरलाग्दो कुरा, बढ्दो सहरीकरण भए सँगसँगै चाहिँ अब ढुङ्गे धाराहरू सुके, मानिसहरूलाई तत्कालै पानी आवश्यक पर्यो, मूलहरू सुके, तत्काल पानी आवश्यक पर्यो, अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ अलि धेरै बोरिङ गरेर पानी निकालिरहेको पनि देखिन्छ।
हजुर हजुर हजुर
अब त जमिन मुनि केही समय अगाडि अलिअलि अलिअलि माटो भएको ठाउँबाट सोसेर आकाशे पानी भित्र गएर स्टोर भएर बसेको ठाउँलाई पनि अब फेरि हामी बोरिङ गरेर त्यो पानी निकालिरहेका छौँ।
हजुर।
अब तलको माटो चाहिँ के भइरहेको छ, यसले कस्तो असर पारिरहेको छ? यो माटो प्रेमी काम हो कि होइन, बोरिङ गरेर पानी निकाल्नु चाहिँ?
माटो भने त्यसले चाहिँ माटो व्यवस्था माटो प्रेमी भएन है। किन भएन भने पहिलो कुरा चाहिँ हामीले सिमेन्टी पनि धेरै गर्नु हुन्थेन, सिमेन्टी नै कम गर्नु पर्थ्यो।
हो
सिमेन्टी कम गरेको भए त्यो अवस्था आउँथेन। दोस्रो कुरा झन् तल बोरिङ गर्दा त्यसले झन् झन् असर गरिरहेको छ। झन् तल गर्दा त्यसले झन् भन्छ नि एउटा विशेष सर्कल चाहिँ झन् त्यसले निम्ता त्यसले अझ अर्को नराम्रो असर चाहिँ त्यसले गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ पानीको भण्डारतिर रहेको छ। अर्को केही वर्षमा चाहिँ पानी सुकेर चाहिँ पानी खानेपानीको अभाव हुने अवस्था हुनसक्छ।
ओके सर, अब माटो परीक्षण प्रयोगशाला पोखराको कार्यालय प्रमुख हुनुहुन्छ। अब यहाँनिर माटो परीक्षणको विषय पनि यहाँले अलि धेरै हेरिरहनु भएको छ।
हजुर
माटो परीक्षण गराउन पर्यो भने
हजुर हजुर
म बारीमा जाने, मैले जुन बारीमा खेती गर्दैछु त्यो बारीको माटो लिएर आउने मात्रै हो कि माटो परीक्षण गराउने पनि विधि छ?
हजुर।
त्यसमा किसानले माटो पनि कहाँको कस्तो कसरी ल्याउने भन्ने त्यस्तो केही आइडिया छ?
माटो चाहिँ हामीले जाँच तपाईँ तिनवटा खुट्किला छ माटो जाँचको। पहिलो खुट्किलामा हामीले माटोको नमुना लिनुपर्ने हुन्छ, त्यसको पनि सही तरिका छ। त्यो सही तरिका मैले तपाईँलाई भन्छु अहिले। र सही तरिकाले माटोको नमुना प्रयोगशालासम्म आइसक्छ अथवा हामीले शिविर गर्छौँ विभिन्न ठाउँमा, त्यो शिविरसम्म आइपुग्छ। शिविरसम्म आइसकेपछि त्यसलाई हामीले चाहिँ प्रक्रिया पुऱ्याएर माटो जाँच गर्छौँ। माटो जाँच गरेको त्यसको चाहिँ नतिजा आउँछ। नतिजासँगै त्यसमा चाहिँ कति मलखाद हाल्ने भनेर अथवा चुन हाल्नुपर्छ पर्दैन कति हाल्ने, अनि पाङ्गारिक मल कति हाल्ने भनेर सिफारिस पनि आउँछ। त्यो सिफारिस आइसकेपछि तेस्रो चरणमा गएर हामीले त्यो जुन सिफारिस आउँछ त्यसको अनुसार हामीले बारीमा चाहिँ माटोमा, बारीको माटोमा मलखाद, केथी चुन र चाहिँ प्राङ्गारिक मल चाहिँ हाल्नुपर्ने हुन्छ। त्यति भएपछि माटो व्यवस्था हुन्छ। अब माटो चाहिँ उसलाई नमुना लिनलाई चाहिँ पहिलो चाहिँ हाम्रो बारीमा एउटा एक रोपनी जग्गा छ भने त्यसबाट 5 देखि 7 ठाउँबाट चाहिँ उपनमुना लिनुपर्ने हुन्छ। उपनमुना चाहिँ लिइसकेपछि त्यसलाई चाहिँ मिलाएर एउटा नमुना बनाउनु पर्ने हुन्छ। र त्यो कसरी बनाउने भने एउटा 5 देखि 7 एउटा एक रोपनीको जग्गा छ, त्यसमा हामीले चाहिँ फलफुल अन्नबाली तरकारी लगाउने हो भने 5 देखि 7 ठाउँबाट उपनमुना लिनुपर्ने हुन्छ। अब यो नमुना लिने तरिका पनि फरक छ। अन्नबाली र तरकारीको लागि चाहिँ बेग्लै तरिका छ, फलफुलको लागि बेग्लै तरिका छ।
जस्तै अब तरकारी खेती गर्नका लागि चाहिँ माटो परीक्षण गराउनु पर्यो भने कसरी लिएर आउने?
अब त्यो गहिराइ मिलाएर लिनुपर्ने हुन्छ। अन्नबाली र तरकारीको जरा चाहिँ सतह एक बित्ता 20 सेन्टिमिटरसम्म मात्रै रहन्छ। त्यो कारणले 20 सेन्टिमिटर गहिराइसम्मको मात्रै माटो भए हुन्छ। हामीले बी आकारको खाल्टो खन्छौँ र खाल्टो खनिसकेपछि त्यो खाल्टोको माथिबाट लिने होइन, तलबाट लिने होइन, खाल्टो खनेको माटो पनि लिने होइन। बिहारको खाल्टो खनिसकेपछि एउटा बिहारको एउटा छेउबाट माथिदेखि तलसम्मको बराबर मोटाइको माटो लिनुपर्ने हुन्छ। त्यो लिएर सङ्कलन गर्नुपर्ने हुन्छ। 5 देखि 7 ठाउँबाटै हामीले यसरी लिन्छौँ होइन।
लिइसकेपछि त्यसलाई सबलाई हामीले सङ्कलन गरेर एउटा भाँडामा राख्छौँ। त्यो राख्दा अलि धेरै हुनसक्छ, धेरै भएपछि त्यसलाई घटाएर चाहिँ आधी किलो बनाएर चाहिँ प्रयोगशालामा ल्याउनु पर्ने हुन्छ। आधी किलो कसरी बनाउँछौँ भने 5 देखि 7 ठाउँबाट सङ्कलन गरेको माटोलाई मिलाएर मजाले मसिनो गरेर चाहिँ हामीले मिलाउँछौँ। मिलाइसकेपछि त्यसमा भएको पात पतिङ्गा ढुङ्गाहरू फाल्छौँ। मजाले मोलिसकेपछि त्यसलाई 4 भाग लगाउँछौँ, 4 गोलो बनाएर 4 भाग लगाउँछौँ। 4 भाग लगाएर 2 भाग फाल्छौँ, 2 भाग मिसाउँछौँ। त्यो मिसाएकोलाई नै फेरि 4 भाग लगाउँछौँ, 2 भाग फाल्छौँ, 2 भाग मिसाउँछौँ, त्यसरी घट्दै जान्छौँ र प्रत्येकपल्ट आधी आधी हुँदै जान्छ। जब त्यो आधी आधी हुने क्रममा जब त्यो आधी किलो हुन्छ, आधी किलो भइसकेपछि त्यसलाई हामीले प्लास्टिकमा, सफा प्लास्टिकमा हालेर नाम, ठेगाना र जग्गा, त्यो माटोको अन्य विवरण लेखेर प्रयोगशालासम्म ल्याइ पुऱ्याउनु पर्ने हुन्छ। र चाहिँ अब फलफुल छ भने त्यसको जरा 3 फिटसम्म जान्छ। 3 फिटसम्म जाने हुनाले चाहिँ त्यसलाई 3 फिटसम्मको माटो लिनुपर्ने हुन्छ। अब चाहिँ अघि भनेकै तरिकाले सतहबाट 1 फुटसम्म एउटा, 1 फुटबाट 2 फिटसम्म अर्को र 2 फुटबाट 3 फिटसम्म अर्को गरेर 3टा नमुना ल्याउनु पर्ने हुन्छ। र फलफुलको चाहिँ 3टा नमुना ल्याएर हामी जाँच चाहिँ बेला बेलै गर्छौँ। सिफारिस चाहिँ 3टाको मिलाएर एउटै फर्मेटमा सिफारिस आउँछ, त्यसरी हामीले गर्छौँ। र त्यो आइसकेपछि अब तपाईँले सिफारिस गरेपछि त्यो सिफारिसकोमा भनेअनुसार चाहिँ तपाईँले चाहिँ मलखाद र अन्य अन्य कुराहरू चाहिँ सिफारिस अनुसार चाहिँ प्रयोग गर्नुभयो भने माटो सुध्रिन्छ र माटोको स्वास्थ्य राम्रो हुन्छ र त्योबाट हामीले चाहिँ राम्रो उत्पादनको आशा गर्न सक्छौँ।
ओके, तर त्यहाँबाट चाहिँ यो खेती गर्नुहोस् भनेर चाहिँ सिफारिस चाहिँ यहाँहरू गर्नुहुन्न।
त्यो विश्वको कुनै ठाउँमा त्यो पनि होला होइन, तर हामीसँग त्यो लेभलको स्टडी भइसकेको छैन।
ओके, भनेपछि माटो ठिक छ या छैन, कृषि गर्नका लागि माटो ठिक छ या छैन, अथवा छैन भने के गरेर यसलाई सही बनाउन सकिन्छ अथवा यहाँको भाषामा तटस्थ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले सल्लाह दिनुहुन्छ।
उपयुक्त तटस्थ मात्रै अरू कुरा पनि उपयुक्त हुनु पर्यो। खाद्य तत्त्व, प्राङ्गारिक पदार्थ, ती विभिन्न 4-5 वटा चिजहरू छन्, त्यो मिलाएपछि चाहिँ कुन बाली लगाउने हो त्यो बालीको लागि उपयुक्त बनाउनु पर्यो।
हस्, अब अहिले चाहिँ मल परीक्षण प्रयोगशालामा, माटो तथा मल परीक्षण प्रयोगशालामा चाहिँ कति जति कृषकहरू दैनिक जसो माटो परीक्षण गर्न आउनुहुन्छ, सहभागिता कति छ?
दिनमा वर्षेनी हामीले 5 देखि 6 हजार किसानको बिचमा पुगिरहेका छौँ वर्षेनी। प्रयोगशालामा त हाम्रो जम्मा 1000-1200 भन्दा स्याम्पल आउँदैन वर्षेनी। हामीले शिविर सबै गरेर 5 देखि 6 हजार स्याम्पल हामीले वर्षेनी जाँच गर्छौँ।
शिविरमा चाहिँ कतिको सहभागिता? ओके, भनेको शिविरमा आउँदाखेरि त्यो कृषकहरूले चाहिँ शिविर आइहालेछ माटो लिएर गइदिउँ भन्ने खालको नै पाउनुहुन्छ कि जेन्युन कृषकहरू पनि छन् हाम्रोमा?
शिविरमा चाहिँ हामी त्यसै जाँदैनौँ। शिविरको लागि हामीले चाहिँ त्यहाँको पालिकासँग समन्वय गरेका हुन्छौँ, ज्ञान केन्द्रसँग समन्वय गरेका हुन्छौँ। हामी जानभन्दा हप्ता 10 दिन अगाडिबाट नै उहाँले त्यहाँ प्रचार प्रसार गर्नुभएको हुन्छ, उहाँले त्यहाँ नमुना लिने तरिका पनि सिकाउनु भएको हुन्छ। कतिपय ठाउँमा पहिल्यै नमुना सङ्कलन गरेर पनि राखिसकेको हुनुहुन्छ। त्यहाँ गएर हामीले चाहिँ प्राविधिक सेवा दिन्छौँ र त्यो दिएर चाहिँ हामी फर्किन्छौँ। र चाहिँ त्यो हुनाले चाहिँ पालिका स्वयं त्यसमा सक्रिय हुने, ज्ञान पालिका समेत ज्ञान केन्द्र समेत त्यसमा हामीसँग समन्वय गरेर काम गर्ने हुनाले चाहिँ हामीले त्यस्तो पाउँदैनौँ। अब त्यस्तै किसान चाहिँ, त्यस्तै भन्ने किसान चाहिँ प्रायः चाहिँ हामी आउँदै त्यहाँ शिविरसम्म आएको पनि हामी पाउँदैनौँ। त्यो चाहिँ त्यहाँ आउने किसान चाहिँ अधिक चाहिँ माटोको बुझेरै आउनुहुन्छ, किनभने त्यहाँ पहिले चाहिँ गएर चाहिँ हाम्रो पालिका र ज्ञान केन्द्रको प्राविधिक साथीहरूले चाहिँ सिकाइसकेको हुनुहुन्छ।
हस्, अहिलेको समयमा चाहिँ अब ठ्याक्कै आजको दिनमा नेपालीहरूले माटोको बारेमा चाहिँ के नबुझेको पाउनुहुन्छ, के चाहिँ बुझ्नै पर्ने, यो माटोको बारेमा बेसिक कुरा यो चाहिँ बुझ्नै पर्ने हो, खास मानिसहरूले बुझिरहेका छैनन् भन्ने खालको तपाईँलाई चाहिँ के लागेको छ?
त्यो मैले तपाईँले नि भन्नु, तपाईँले पनि त्यही कुरा भन्नु, त्यही कुरा दोहोऱ्याउनु भयो होइन।
हो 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 हो।
अब त्यो माटो जाँचेर हाम्रो माटोमा कुन बाली हुन्छ थाहा हुन्छ अरे भनेर त्यो भन्नुहुन्छ, त्यो नै मलाई सबभन्दा नबुझेको कुरा नै त्यही लाग्छ क्या। माटो जाँचेर कुन बाली थाहा हुने होइन, त्यो हावापानीले त्यो ठाउँमा चाहिँ त्यो बालीलाई साथ दिन्छ भने त्यो बाली लगाउनलाई त्यो हावापानीमा मल कति हाल्ने, माटो कसरी व्यवस्थापन गर्ने भन्नको लागि माटो हो, माटो जाँच हो। बाली चाहिँ हामीले भन्न सकिरहेको अवस्था छैन। मैले बुझाउन खोजेको कुरा यही हो। अनि अर्को भनेको चाहिँ माटो जाँचेर चाहिँ के हुन्छ र भन्ने कुरा छ क्या।
हो
बिरामी मान्छे बिरामी भएछ, सिटामोल खान पाइरहेको छैन, माटो जाँचेर के हुन्छ भनेर चाहिँ अब चाहिँ भनिरहेको अवस्था छ।
हो हो
के छ भने माटोको स्वास्थ्य भनेकै हाम्रो स्वास्थ्य हो। अब हाम्रो विभिन्न देशहरूमा हेल्दी सोइल वेल्दी नेसन भनेर चाहिँ अभियान पनि चलाएको अवस्था छ।
हो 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 हो
माटो स्वस्थ भयो भने मात्रै त्योबाट स्वस्थ उत्पादन स्वस्थ खानेकुरा उत्पादन हुन्छ।
हो हो
स्वस्थ खानेकुरा उत्पादन भएपछि त्यो खाएर नै हामी स्वस्थ हुन्छौँ। यदि माटो स्वस्थ भएन भने हामी स्वस्थ हुन सक्दैनौँ भन्ने कुरा चाहिँ किसानलाई बुझाउन आवश्यक छ। त्यसको लागि चाहिँ व्यापक प्रचार प्रसार हुनुपर्ने आवश्यकता छ।
हाम्रो देश चाहिँ यस्तो माटो भएको देश हो कि जहाँ चराले कुनै एउटा बिउ बिजन खायो र त्यसलाई बिस्ट्यायो भने जहाँ बिस्ट्याएको छ त्यहीँबाट त्यही बिरुवा उम्रिने देशको नागरिक हौँ हामी।
हजुर
तर चाहिँ यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ एज अ कृषि विज्ञ चाहिँ? ग्रामीण भेगतिरका जग्गाहरू सबै बाँझा छन्, सहरका जग्गा सबै घर बनेर सिद्धिए, कृषि गर्न सक्ने युवा जति सबै विदेश गएका छन्, सरकारले प्रोत्साहन भनेर ल्याउने कार्यक्रमहरू पनि अब हाँसेर बसेको जस्तो स्थिति छ।
हजुर हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ? खास हुनपर्ने चाहिँ के थियो?
कस्तो माटोकै अवस्थाको कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ माटो बिग्रियो बिग्रियो भन्छौँ होइन। अब मेरै साथीहरू पनि मै सरको साथीहरू अब त विदेशमा अध्ययनमा हुनुहुन्छ, अध्ययनमा PhD गर्दै हुनुहुन्छ होइन। उहाँहरूसँग मैले आफूले गरेको यहाँ ल्याबमा जाँचेको डाटाहरू सेयर गरेको थिएँ। डाटा सेयर गर्दा उहाँले के भन्नुभयो भने अमेरिकाको माटोमा चाहिँ 1% पनि प्राङ्गारिक पदार्थ नभएको माटोमा यति राम्रो व्यवस्थापन छ, त्यहाँ चाहिँ राम्रो राम्रो उत्पादन भएको छ। हाम्रो माटोमा चाहिँ राम्रै छ त प्राङ्गारिक पदार्थ, त्यसमा नि हामीले किन चाहिँ उत्पादन राम्रो गर्न सकेनौँ भन्ने कुरा गर्नुभयो। हाम्रो माटै बिग्रेर उत्पादन नभएको चाहिँ होइन, हामीले त उचित व्यवस्थापन गर्न नसकेको अवस्था हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो प्रविधिमा चाहिँ जोड दिनुपर्ने हुन्छ होइन। मलबिउ पनि त्यही अनुसार मलबिउ पनि त्यही अनुसार प्रयोग गर्नुपर्ने हुन्छ, रोग किराको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हो।
माटै हाम्रो बिग्रिसकेको छैन, यसलाई व्यवस्थापन गरेर अरू कुरा पनि सही सही ढङ्गले गरेको खण्डमा चाहिँ हाम्रो चाहिँ उत्पादन राम्रो हुन्छ हुने चाहिँ सम्भावना छ। र साथसाथै अहिले जग्गा जमिन चाहिँ जुन बाँझो भन्ने कुरा आयो, त्यो जग्गा जमिन बाँझो भएकोलाई चाहिँ बाँझो हुन नदिएर केही प्रोत्साहनका कार्यक्रमहरू पनि हाम्रो मन्त्रालय निर्देशालयले गरिराख्नु भएको छ, केन्द्रले गरिराख्नु भएको छ। बाँझो जग्गामा चाहिँ लाई खेती गर्ने भन्ने केही कार्यक्रमहरू पनि छन्। त्यो चाहिँ जुन खर्च गर्नुपर्ने रकम खर्च हुन सकिरहेको छैन, त्यो चाहिँ त्यो कुरामा चाहिँ प्रोत्साहन गर्नुपर्ने आवश्यकता छ किसानहरूलाई।
जस्तो किसानहरूलाई चाहिँ समाजमा कतिको सम्मान भएको यहाँहरूले अनुभूति गर्नुभएको छ? किसानहरू आफ्नै कामप्रति कतिको खुसी छन्? यो यता यता भिजा एप्लाई गरिरहेको छु कि अरे नलाइन्जेल हो त्यसपछि त जाने हो भन्ने खालको मनस्थितिका हुनुहुन्छ कि मेरो करियर यसमा छ भन्ने खालका मनस्थितिका किसानहरू हुनुहुन्छ कि? यो यहाँ व्यक्तिगत रूपमा धेरै किसानहरूसँग पनि जोडिने भएका हिसाबले मैले अहिले हामीसँग भइरहेका विद्यमान किसानको सङ्ख्या पनि कतिको स्थिर मानसिकता भएकाहरू हुनुहुन्छ?
हजुर, कस्तो
माटोले मलाई जिन्दगी, माटोमा मेरो भविष्य छ भन्नेहरूको सङ्ख्या भन्दा मेरो देशको माटोमा मेरो भविष्य छ भनेर सोच्नेहरूको सङ्ख्या भन्दा विदेशको मरुभूमिमा मेरो भविष्य छ भनेर सोच्नेहरूको सङ्ख्या बढिरहेको जस्तो देखिन्छ बाहिरबाट हेर्दा। यथार्थ के छ?
के छ भने अब किसान केही गर्छु भनेर आउनुहुन्छ होइन, गर्न कोसिस पनि गर्नुहुन्छ, 2-4 वर्ष कोसिस गर्नुहुन्छ, गरेपछि अलि लामो समयसम्म टिक्ने किसान धेरै कम हुनुहुन्छ। त्यो टिकाइराख्न चाहिँ गाह्रो छ।
त्यो नटिके पछाडि कहाँ गएको पाउनुहुन्छ?
नटिकेपछि प्रायः चाहिँ छोडेर अन्यत्र लागेको पाइन्छ होइन, विदेश गयो भने पाइन्छ, कति यहाँ चाहिँ बिजनेसतिर लागेको पनि पाइन्छ होइन।
विदेश गएको पाउनुहुन्छ?
त्यो चाहिँ त्यसलाई टिकाइराख्नु चाहिँ सरकारले त्यही अनुसारको चाहिँ मन्त्रालय निर्देशालय अथवा चाहिँ सङ्घीय मन्त्रालय त्यही अनुसारको नीति चाहिँ हुनुपर्छ। नीतिकै कमजोर, हामीसँग उत्पादन चाहिँ नभएको होइन, गरे अनुसार ठिकै छ, तर बजार नपाउने र अन्यता चाहिँ नीतिको अभावले गर्दा चाहिँ किसानलाई टिकाइराख्नु चाहिँ गाह्रो छ। अनि अर्को चाहिँ ऋणको कुरा छ, किसानले ऋण लिएर गर्छ, ऋणले डुब्ने कति किसानहरू, कतिपयले उत्पादन त गर्ने बजार नपाउने, त्यस्ता धेरै समस्याहरू छन्। अब अहिले गाउँमा हेर्नु बाँदरको प्रकोप छ, बाँदर लाएर फल्छ, फलेको बाँदरले खाइदिन्छ।
आइदिन्छ,
त्यो धेरै कुराहरू चाहिँ नीतिगत रूपमै मिलाउनु पर्ने कुराहरू छन्।
जसको कारणले गर्दा कृषकहरू यो देशमा कृषकको सङ्ख्या बढ्न पनि सकेको छैन र जति कृषि पेसामा हुनुहुन्छ उहाँहरू पनि पलायन हुने सम्भावना छ,
उहाँलाई टिकाइराख्नु चाहिँ गाह्रो छ।
गाह्रो छ।
टिकाइराख्नुलाई चाहिँ नीतिगत रूपमै त्यसलाई चाहिँ पहल हुनुपर्छ। प्राविधिक रूपमा त हामीले गरिरहेका छौँ, नीतिगत रूपमै माथिल्लो चाहिँ मन्त्रालय लेभलबाट अथवा त्योभन्दा माथिल्लो लेभलबाट नीतिगत तहमै त्यो जानुपर्ने आवश्यक छ।
हाम्रा केही छिमेकी राष्ट्रहरू जहाँ यहाँले पनि भ्रमण गर्नुभएको छ होला, केही देशहरू यस्ता छन् जहाँ बालुवा बाहेक केही पनि नभएको जस्तो, देशै मरुभूमिमा चलेको जस्तो
हजुर हजुर
देशहरूमा पनि समुद्रबाट पानी प्रशोधन गरेर त्यसलाई फ्रिजिङ गरेर टेम्परेचर मिलाएर जहाँ जुन देशमा माटो छ त्यो देशबाट माटो आयात गरेर लगेर तरकारी फलाएर तरकारी उमालेर कृषि पेसा मौलाएको देखिन्छ।
हजुर।
भनेको त हामी धेरै पछाडि छौँ है।
पछाडि हामीले चाहिँ हाम्रो गत केही वर्ष अगाडि 1990को दशकसम्म हामीले चाहिँ धेरै गर्न नसके पनि आफूलाई चाहिनेसम्म चाहिँ उत्पादन गरेका थियौँ।
हो।
अब अहिले चाहिँ विभिन्न समस्याहरू पनि, जग्गा बाँझो हुने विभिन्न समस्याले गर्दा र चाहिँ हाम्रो काम गर्ने उसै छैन। अहिले काम गर्ने मेन पावर भन्नाले श्रमिक छैन, त्यसै कारणले जग्गा बाँझो छ। अब चाहिँ भएका चाहिँ युवाहरू पनि सब विदेश पलायन भएका छन् होइन। त्यो कारणले गर्दा पनि अहिले चाहिँ हाम्रो चाहिँ उत्पादन हुन सकेको छैन। अब हामी आयात गर्ने स्थितिमा पुग्यौँ। पहिला हामीले आफूले पुऱ्याएका थियौँ। अब 1990भन्दा अगाडि त कोरिया लगायतका कुन देशमा हामीले चामल पनि निर्यात गर्थ्यौँ भन्ने चाहिँ रेकर्ड पनि छ।
हो, खाद्यवस्तु हो।
तर
त्यति बेला एउटा त्यहाँ भोकमरी लागेको बेलामा नेपालले अनुदानको रूपमा केही कृषि सामानहरू पठाएको पनि थियो, त्यो कोदो पठाएको भन्ने थियो।
हजुर हजुर हजुर
यो यस्तो स्थिति छ, यो मानिसहरू माटोसँग जोडिनै चाहेका छैनन्, मानिसहरू कोदाली लिएर गएर खन्नै चाहँदैनन्, मानिसहरू कृषि पेसामा माटो धुलो खालको हुनै चाहँदैनन्, माटोमा टेक्नै चाहँदैनन्।
हजुर हजुर।
यो त नीतिगत हिसाबले नै सुधार गर्नुपर्ने कुरा होला, यहाँलाई सोध्ने प्रश्न त भएन।
यसको लागि चाहिँ कृषिलाई सम्मान कसरी गर्नु, सम्मानित पेसा कसरी बनाउन सकिन्छ त्यो गर्नु पर्यो। र अहिले चाहिँ स्कुलका पाठ्यक्रमहरूमा चाहिँ कृषि भनेको एकदम राम्रो व्यवसाय हो भनेर चाहिँ नयाँ चाहिँ विद्यार्थीहरूलाई सिकाउने र कृषि चाहिँ हामीले गर्नुपर्छ भनेर व्यापक प्रचार प्रसारको आवश्यकता छ।
हस् सुनिल सर, अब लगभग अन्तर्वार्ताको समय सकियो, तर मैले के सोधेर अन्तर्वार्ता सकेँ मलाई थाहा छैन।
हजुर
म आफै पनि न कृषिको बारेमा पढ्न पाएको छु, न मलाई यसको बारेमा धेरै ज्ञान नै छ।
हजुर
तर मलाई चाहिँ यो आजको दिनमा कमसेकम माटो दिवसको दिनमा यहाँहरू जतिको विज्ञ व्यक्तिहरूबाट आम मानिसहरूलाई केही कुरा सुनाउन सक्छु कि भनेर प्रयास मात्रै गरेको हुँ।
हजुर
अन्तर्वार्तामा मैले थुप्रै कुराहरू छुट्याएँ होला मेरो माटोसँग सम्बन्धित अनभिज्ञताको कारणले गर्दा।
हजुर।
अन्तर्वार्तामा सोध्नुपर्ने प्रश्नहरू केही छुटे पनि होलान्, छुटाउनै नहुने सन्दर्भ केही छ भने राखिदिनुहोस् अनि अन्तर्वार्तालाई टुङ्ग्याउँ।
छुटाउनै नहुने माटोको अन्त्यमा चाहिँ मैले यो नाराकै विषयलाई भने है, नारामा चाहिँ के भनिएको छ भने माटोको स्याहार, परीक्षण, रेखदेख र व्यवस्थापन।
मैले केही सोध्नु छुटाएँ कि? र व्यवस्थापन।
र हामीले चाहिँ माटोको चाहिँ स्याहार कसरी गर्न सक्छौँ भन्ने नाराले समेटेको छ। माटोको स्याहार र व्यवस्थापन गर्नलाई चाहिँ माटोको परीक्षण गर्नु पर्यो र परीक्षण गरेपछि त्यसलाई चाहिँ हामीले रेखदेख गर्नलाई चाहिँ माटोको चाहिँ विभिन्न कुराहरू चाहिँ गर्नु पर्यो र के के गरेदेखि माटोको स्याहार हुन्छ भन्ने कुराहरू भयो। भन्ने कुरा चाहिँ मैले मलखाद र चुनको कुरा चाहिँ गरेँ। त्यसमा अरू पनि धेरै कुराहरू छन्, जस्तो अब यो हामीले कृषि बालीको अन्तर्बाली लगाउने होइन, क्रप रोटेसन गरेर पनि विभिन्न कुराहरू चाहिँ हामीले माटोलाई फाइदा हुने चिजहरू गर्न सक्छौँ।
हो, त्यो भनेको जस्तो सुन्तलाको बोटमा कागती फलाउने भन्ने खालको?
अनि त्यो होइन, कस्तो भने मलखादको विकल्प के हो?
ए होइन।
रासायनिक मलले चाहिँ माटो बिगार्छ धेरै हाल्नुभयो भने, सन्तुलित मलखादको कुरा त गरेँ।
ए ए ए हो हो
अब त्यो मलको चाहिँ अभाव चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हरियो मल भन्ने छ, अनि यो नाइट्रोजन फिक्सेसन भन्ने छ होइन। नाइट्रोजन फिक्सेसन भनेको चाहिँ हावामा चाहिँ 78% नाइट्रोजन छ, त्यो जुन युरियाबाट पाइन्छ त्यो 78% छ।
हो हो
त्यो चाहिँ बिरुवाले हावाबाट सिधै लिन सक्दैन। त्यो चाहिँ कोसेबाली हामीले लगाइदियौँ भने कोसेबालीको जरामा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ हावाबाट चाहिँ नाइट्रोजन तानेर बिरुवाले लिन सक्ने फर्ममा चाहिँ त्यसले परिणत गरेर त्यो पनि बिरुवाले लिन सक्छ र त्यसले पनि नाइट्रोजनको कमी चाहिँ अभाव चाहिँ पुरा गर्छ र रासायनिक मल कम भएको अवस्थामा पनि त्यसले चाहिँ नाइट्रोजनको परिपूर्ति गर्छ। अब अहिले चाहिँ मलको अभाव त्यति भएन, मलको अभाव भइहाल्यो भने प्राङ्गारिकमा जान सक्ने अवस्था पनि छैन होइन।
हो।
त्यो कारणले हामीले चाहिँ हरियो मल लगायत अरू बायोचारका कुराहरू छन्।
हरियो मल भनेको चाहिँ कस्तो हो?
हरियो मल भनेको चाहिँ दुई किसिमको हुन्छ है। एउटा चाहिँ तपाईँले बारीमै लगाइदिनुहोस्, लगाएपछि त्यो कम्मरसम्म आउँछ, कम्मरसम्म त्यो जोतेर त्यसलाई माटोमा मिलाइदिनुहोस्, मिलाएर सिँचाइ गरिदिनुहोस्, त्यो सर्छ माटोमै, सरेपछि एक महिनामा त्यहाँ बाली लाउनुहोस्, त्यसले चाहिँ मलको काम गर्यो।
ए भनेको त्यो एउटा बिरुवा हो।
जस्तो धैँचा भन्ने हुन्छ, कोसेबाली हो त्यो, मकै काटेपछि त्यसलाई चाहिँ माटोमा छरिदिनुहोस्, छरिसकेपछि त्यो चाहिँ पलाउँछ, पलाएर घुँडा कम्मरसम्म आउँछ। आइसकेपछि धान रोप्नुभन्दा एक महिना अगाडि त्यसलाई जोतेर त्यहाँ माटोमा मिलाइदिनुहोस्। मिलाइसकेपछि त्यसलाई सिँचाइ गरिदिनुहोस्। सिँचाइ गरेर त्यो सर्छ, माटोमा मिल्छ। मिलिसकेपछि एक महिना त्यहाँ धान रोप गर्दाखेरि त्यसको त्योबाट पनि केही हदसम्म चाहिँ रासायनिक मलको
मात्रा घटाउन सकिन्छ।
घटाउन सकिन्छ। यसै गरी अरू चाहिँ बायोचार भन्ने कुरा छ। बायोचार भनेको अब फर्टिलाइजर युज इफिसियन्सी भन्ने हुन्छ। के अरे उस मलको चाहिँ मल चाहिँ अब युरिया हाल्नुभयो भने 15देखि 20% भन्दा बढी चाहिँ बिरुवाले लिँदैन, बाँकी चाहिँ उडेरै जान्छ नाइट्रोजन। त्यसलाई बढीभन्दा बढी बिरुवा लिन सक्ने कसरी बनाउने, त्यसको लागि चाहिँ हामीले चाहिँ बायोचार पनि प्रयोग गर्छौँ, प्राङ्गारिक मल पनि प्रयोग गर्छौँ। बायोचार प्राङ्गारिक मल हाल्दा चाहिँ त्यसले चाहिँ माटोमा भएको नाइट्रोजन त्यसले समातेर राख्छ, छिटो माटोबाट उडेर जान दिँदैन। त्यो गरेपछि बिरुवाले बिस्तारै लिन्छ। त्यसको लागि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। यी लगायत अरू पनि धेरै प्रविधिहरू छन् होइन।
जस्तो अब यो
मैले के प्रविधिहरू भने अब चाहिँ यसले अब हामीले चाहिँ अहिले चाहिँ कल कारखानाबाट प्राङ्गारिक मल बनाएर विभिन्न ठाउँमा लगेर बेच्ने त्यो कुरा छ। अब त्योभन्दा पनि हामीले चाहिँ अहिले चाहिँ घरमै गाईबस्तु पालेर घरमै कम्पोस्ट तयार पारेर स्थानीय रूपमै चाहिँ जहाँ उत्पादन गर्छ त्यहीँ प्रयोग गर्नेतिर हामीले ख्याल गर्नुपर्छ। फ्याक्ट्रीमा बनाउने एउटा जिल्लामा गरेर चाहिँ बनाएर त्यसलाई ढुवानी गरेर अर्को जिल्लामा पुऱ्याउँदाखेरि ढुवानी खर्च पनि धेरै लाग्छ, त्यो महँगो पनि पर्छ। स्थानीय रूपमा चाहिँ त्यसलाई प्रयोग गर्ने, तर धेरै टाढा छ भने धेरै टाढाको चाहिँ ढुवानी खर्च चाहिँ पर्ने हुनाले चाहिँ धेरै टाढा चाहिँ नलग्ने प्राङ्गारिक मलको त्यो कुराहरू चाहिँ पनि हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब हाम्रो स्थानीय स्तरमै भएका अन्य बाली नालीहरू अथवा घाँस नर्मल्ली झारपातहरू जे पलाइरहेका हुन्छन्
हजुर,
तिनीहरूलाई कुहाएर पनि मल बनाउन सकिन्छ।
हो, हरियो मल भनेको त्यही हो। एउटा दुई किसिमको भन्यो भने हरियो मल होइन, एउटा चाहिँ स्थलगत हरियो मल धैँचाको कुरा गरेँ, धानबारीमा लगाएर जोतेर गरेँ।
हो
अर्को चाहिँ हाम्रो घर वरिपरि विभिन्न किसिमका जडीबुटीहरू, बनमारा, तितेपाती, असुरो जस्ता चिजहरू चाहिँ पलाइरहेका हुन्छन् वरिपरि, त्यसै पलाइरहेका हुन्छन्।
हो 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 हो
तिनलाई चाहिँ हामीले चाहिँ काटेर त्यसै फालिरहेका हुन्छौँ।
हो
त्यसलाई काटेर एउटा कम्पोस्ट पिट बनाएर त्यहाँ सडाएर चाहिँ त्योबाट पनि राम्रो मल तयार हुन्छ। त्यो मल त्यसलाई पनि मल बनाएर हामीले प्रयोग गर्न सक्छौँ। एउटा स्थलगत हरियो मल, अर्को चाहिँ हामीले चाहिँ सडाएर चाहिँ ल्याएको पाते हरियो मल, त्यो गरेर हामीले प्रयोग गर्न सकिन्छ।
हो। हस् सर, अब यो अन्तिममा चाहिँ कृषि पेसालाई मात्रै अँगालेर चाहिँ कति कृषकहरू चाहिँ सन्तुष्ट पनि हुनुहुन्छ होला, खुसी पनि हुनुहुन्छ होला, कति पलायन पनि भइरहेछ भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर,
आजको दिनमा नेपालमा माटोमा निर्भर भएर जिन्दगी चलाउन सकिन्छ, कस्तो छ स्थिति?
माटोमा अलि जग्गा धेरै हुने किसानहरू, जोसँग अलि जग्गा अलि धेरै छ उहाँलाई चाहिँ त्यो सम्भव छ। सानो सानो टुक्रामा खेती गरेर चाहिँ त्यो निकै गाह्रो छ।
अर्को एउटा जटिल समस्या चाहिँ के देखिन्छ भने जस्तो जसले माटोको उपयोग गर्नुभयो, जसले माटोबाट उब्जाउ गर्नुभयो, त्यो खेती गर्ने कृषकको फाइदाभन्दा, नाफाभन्दा त्यो खेतबाट अथवा बारीबाट बजारसम्म ल्याउने बिचको व्यापारीले खाने त्यो बिचको त्यो
हजुर, मार्जिन।
मार्जिन हुन्छ, त्यो मार्जिन चाहिँ धेरै हुँदो रहेछ।
हजुर,
यो चाहिँ हामीले खास त्यो बिक्री मूल्य निर्धारण गर्न पनि सकेनौँ कि एउटा व्यापारीले यतिमा दिनुहोस् नत्र चाहिँ हुँदैन भनेर भनिदिएको आधारमा कृषक बाध्य भएर त्यतिमै बेच्नुपर्ने।
त्यो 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 चाहिँ अब त्यसको लागि चाहिँ हाम्रो पोखरा महानगरले केही काम गरेको छ। त्यो उदाहरण त मैले त्यहाँबाट दिन्छु। के छ भने अहिले कृषि एम्बुलेन्स देख्नुभयो होला तपाईँले। किसानले चाहिँ तरकारी उत्पादन गर्नुहुन्छ, आफ्नो हिसाबले बिक्री वितरण गर्नुहुन्छ। उहाँले यति बिक्री वितरण गर्नु सक्नु भएन भने महानगरले नै न्यूनतम समर्थन मूल्य तोकिदिएको छ। त्यो न्यूनतम समर्थन मूल्य दिएर महानगरले नै किनिदिन्छ, त्यो व्यवस्था छ। त्यस्ता खाले कार्यक्रम चाहिँ सञ्चालन गर्न सकेको खण्डमा चाहिँ त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
हस् सर, आजको अन्तर्वार्ताको समय लगभग सकिएको छ। यो निरन्तर यी विषयमा हामी संवाद गर्दै जाउँला। यो माटो दिवसको दिनमा मात्रै माटोको विषयमा छलफल गरिनु पनि कति ठिक हो भन्ने विषयमा अरू दिनमा हामीले किन गर्न सकेनौँ होइन।
हजुर हजुर
अब अहिलेसम्म हामीले यो टेलिभिजनबाट यो अन्तर्वार्ता करिब 600 श्रृङ्खला हामीले गरिसक्यौँ। 600 श्रृङ्खलामा माटोको बारेमा हामीले पहिलो संवाद गरेका हौँ। यसमा पनि हामीले कति न्याय गऱ्यौँ भन्ने कुरा त म आफै मनन गरेको छु।
हजुर।
निरन्तर रूपमा यस विषयमा संवाद गर्दै जाउँला। सरको समयका लागि, संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।